Hello, what's up everyone, thank you so much for the time to hang out with Kaushal Shrestha 360। तपाईँहरूलाई थाहै छ होला, अगाडिको भिडियोमा मैले मेरो हल्का एक्वेरियम अनि टोर्टोइजहरूको भिडियो पनि हालेको थिएँ र मैले अहिले चाहिँ कोही पनि पालेको छु। अनि कोहीको लागि चाहिँ यहाँ मैले अहिले चाहिँ ट्याङ्कीमा पालेको छु। अनि यस्तो छ कोहीको पोन्डको हालत, पुरै अल्गे लागेर त्यो फोहोर भएर फिल्ट्रेसन नभएर चाहिँ अहिले ओभर मैला भएर चाहिँ मैले यत्तिकै जुगाडमा टाइम नभ्याएर यस्तो यो झोला हुन्छ नि, झोलामा यो पाइप हालेर यत्तिकै मैले राखिदिइरहेको थिएँ फिल्ट्रेसन, अनि त्यही अक्सिजन राखिदिएको थिएँ। अनि यहाँ चाहिँ अहिले एकदमै फोहोर भयो, माछाहरू चाहिँ एकदम धेरै छ। यति सानो ठाउँमा 40 भन्दा धेरै होला माछा। मेरो गेस अनुसार चाहिँ मैले नगरेको थुप्रो टाइम दिने पाएको थिइनँ। अनि यस्तो छ, ठुलो ठुलो माछाहरू पनि छ। एकचोटि चारो दिएर निकालौँ है त। माछाहरू माथि माथि आउनु थाल्यो यहाँनिर देखेर। एकचोटि चारो दिएर निकाल्दाखेरि कतिको आउँदो रहेछ।
छन् चाहिँ यहाँ थुप्रै छ, एउटा चाहिँ ओभर ठुलो छ, 1 फिटभन्दा ठुलो छ एउटा चाहिँ। अनि अरू चाहिँ ठिक्कको सानै छ अरूहरू चाहिँ। तर माछा चाहिँ अब पहिलाभन्दा अलिक एकदमै कम देखिरहेको छु मैले चाहिँ, किनकि यो पानी फोहोर भएर मैले सफा नगरेको थुप्रो भएर चाहिँ यहाँ माछाहरू मोर होला यहीँभित्र।
ल अब चाहिँ फिल्ट्रेसन बनाउन आँटेको। अनि फिल्ट्रेसनको लागि के के चाहिन्छ DIY फिल्ट्रेसनको लागि, अनि त्यो म सबै देखाउनेछु। अनि त्यसको कस्ट कति पर्नेछ, त्यही फिल्ट्रेसन चाहिँ हामीले रेडिमेड किन्नु पऱ्यो भने चाहिँ लगभग हामीलाई 15,000 जति पर्छ। तर म चाहिँ एकदमै सस्तोमा DIY बनाउँदैछु। र अब चाहिँ कसरी बनाउने, के के चाहिन्छ म सबै देखाउँछु हजुरहरूलाई। ल यहाँ छ माछाहरू चाहिँ। ल अब फिल्ट्रेसन बनाउने सामानहरू के के चाहिन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ कम्तीमा यति सामानहरू चाहिँ चाहिन्छ।
यहाँनिर छ यो चाहिँ रङको बट्टा हो, यो बकेट, यसलाई चाहिँ एराउन्ड 200 रुपिस पर्छ होला। अनि यो ट्याप, यो चाहिँ अप्सनल हो, यो हजुरहरूले स्ट्यान्ड त्यही अनुसार बनाउनु भएको छ भने मात्रै यो काम लाग्छ, नत्र यो काम लाग्दैन, यो नहाल्दा पनि हुन्छ। यसको चाहिँ 150 पर्छ। यो पाइप भयो, यो पाइपको नि 2 मिटर होला, 2 मिटरको 150 नै परेको थियो मलाई। अनि यो टी भयो, अनि यो पाइप 2-3 पिस चाहिन्छ, यति त सानो सानो साइजको। यो पाइप टी सबै गर्दाखेरि एराउन्ड 400 जति लाग्छ होला यो सबै गर्दाखेरि। अनि त्यहाँनिर छ ग्लु गन छ, हट ग्लु गन। अनि यो यसको साटोमा एमसिल पनि चलाउँदा हुन्छ, यसको चाहिँ 400 पर्छ, तर एमसिलको चाहिँ 50 रुपिसमा काम भइहाल्छ। अनि यो चाहिँ पम्प हो, वाटर पम्प, यसले चाहिँ पानी माथि तान्नुलाई, यसको एराउन्ड 400 जति पर्छ। अनि यो चाहिँ सिरामिक रिङ अनि बल अनि कार्बनहरू छ। अनि यो चारवटा चाहिँ सेट हो, यो सेट हो, यसको एराउन्ड 800 जति पर्छ। अनि यो चाहिँ जाली हो माथि ग्याप राख्नुलाई, अनि त्यहाँ मैलाहरू चाहिँ यसमा अड्किनको लागि यो चाहिँ जाली राखेको, डाइरेक्ट यो राख्यो भने चाहिँ तल मजाले पानीहरू माथि आउनु सक्दैन, त्यही भएर चाहिँ यो जाली राखेको। अनि यो स्पोन्जहरू एराउन्ड, यो चाहिँ सोफाको हो, पुरानो सोफाको झिकेको मैले। अनि यो स्पोन्जहरू चाहिँ एराउन्ड 200 पनि पर्दैन। अनि यो त्यसकै सेट भइहाल्यो। अनि यो गिट्टी पुरानो मसँग थियो, अनि यो छ।
यति चाहिँ चाहिन्छ हजुरहरूलाई चाहिँ DIY filter बनाउनुलाई चाहिँ यति सामान चाहिँ चाहिन्छ। यति सामानको क्यालकुलेसन गर्दाखेरि कति लाग्छ म त्यो हजुरहरूलाई हालिदिन्छु, त्यो भिडियोमै म हालिदिन्छु। यति सामान चाहिँ कम्तीमा चाहिन्छ राम्रो खाले बनाउने हो भने चाहिँ। र यस्तो छ।
अब यो बकेटमा यो पाइपहरू फिट गर्नुपर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ यो हट ग्लुले म टाल्न आँटेको छु। यहाँ चाहिँ मैले होल बनाइसकेको छु। अनि यो चाहिँ यसमा हालेर अनि यो चाहिँ टाल्ने हो, अनि अरू सबै फिटिङ गर्ने हो हामीले। ल अब चाहिँ यसको काम चाहिँ सकिहालौँ। सुरुमा चाहिँ
मैले मेरो फिल्टर राख्ने स्ट्यान्ड त्यही अनुसार बनाएको छु, त्यही भएर चाहिँ यो तल हाल्नु पनि
मिल्छ। र अब यहाँ राखेर चाहिँ अब म टाल्न आँटेको। सुरुमा चाहिँ यो टी चाहिँ यहाँभित्र हालौँ। अब यो हालिसकेपछि यहाँनिर चाहिँ अब यसको वरिपरि चाहिँ लिक नहुनुलाई हट ग्लु लाउनुपर्छ। यसको वरिपरि चाहिँ अब हट ग्लु लाउन आँटेको। र हट ग्लु मैले फर्स्ट टाइम चलाउन आँटेको, कसरी हो यो I don't know. र हट ग्लु यसको वरिपरि लाउने हो यसरी, वरिपरि सबैतिरबाट लाएर अनि यसलाई सिल गर्ने हो। अनि त्यहाँदेखि चाहिँ पानी लिक हुँदैन, नत्र यतैबाट पानी लिक भएर सबै पानी सकिन्छ। यसलाई यहाँनिर चाहिँ हट ग्लुले फिक्स गरिदिइसकेँ। अब यो सिल भइसक्यो, यहाँबाट लिक हुँदैन। अब यसलाई यहाँबाट चाहिँ अब यहाँनिरको मात्र गर्नु बाँकी छ, अनि त्यसरी हाम्रो सकिन्छ। यो चाहिँ 25 mm को पाइप हो। यहाँनिर आउने पाइप चाहिँ अलिकति ठुलो हुनुपर्छ, यहाँ तल पानी जाने पाइपभन्दा चाहिँ निस्किने पाइप चाहिँ अलिक ठुलो राख्नुपर्ने हुन्छ हामीले। र अब यसलाई पनि हट ग्लु लाएर यहाँनिर फिक्स गरिदिउँ। अब यसलाई पनि यहाँ वरिपरि हट ग्लु लगाइदिउँ। यसको टुप्पो टुप्पा मात्र लगाइदिँदा हुन्छ, वाटर लिक नहुनुलाई हो यो चाहिँ यहाँबाट पनि। तर यो लाउँदा लाउँदै सुक्छ जस्तो छ। यो लगाइदिइसके पछाडि यो छिटछिटो लाएर हाल्दै हाल्नुपर्ने हुन्छ। यति लगाइसके पछाडि अब यसलाई यहाँनिर हालिदिने हो। यति यो फिट भएपछि चाहिँ अब हाम्रो यहाँ सिलिकनको पार्ट चाहिँ सक्यो। अब यो हाम्रो हट ग्लु सिलिकन लाउने पार्ट सक्यो। अब यति भएपछि हामी अब यहाँनिर अब मिडियाहरू हाल्ने हो। अब यहाँनिर हाम्रो के के थियो अघि सबै फिल्टरमा चाहिने सामानहरू सबै यहाँनिर हाल्छौँ। अब यहाँनिर अहिले पाइपहरू हामीले फिट गरिसक्यौँ। हट सिलिकन ग्लुले गर्दाखेरि यहाँनिर टाँसिसक्यौँ, अहिले सिल गरिसक्यौँ, अब लिक हुँदैन यहाँबाट। अब यो सके पछाडि चाहिँ हामीले नेट र पाइपहरू फिट गर्नुपर्ने हुन्छ। यहाँनिर छ पाइप, यो पाइप चाहिँ यसरी राखेर पाइप फिट गर्नुपर्ने हुन्छ। यसरी पाइप फिट गरे पछाडि हामीले त्यो पानीहरू चाहिँ यसरी घुम्छ, यो यतापट्टि जान्छ, यसको यतापट्टि गर्छ, अनि गोलो गोलो घुम्छ, पानी माथितिर आउँछ बिस्तारै। अनि यो नेट पनि राख्नुपर्ने हुन्छ यहाँ माथि चाहिँ। यो नेट चाहिँ अब एकैचोटि स्पोन्ज तल नजाओस्, एकैचोटि फिल्टर फोहोर नहोस् भनेर स्टेप बाई स्टेप गर्नलाई यो नेट राखेको। अब नेट यहाँभित्र यसरी यो भयो। यो हालिसकेपछि अब यो स्पोन्जको पालो, यो चाहिँ सोफाको स्पोन्ज हो। अब यो यहाँ माथि हालिदिने हो, यो यहाँ माथिबाट हालिदिने हो यसरी। अब यति भएपछि अब अरू हामीसँग के के स्पोन्जहरू छ हो त्यो स्पोन्जहरू अब यसको माथि सबै राखिदिने हो। अरू सानो सानो स्पोन्जहरू चाहिँ मैले यहाँनिर भाँडा माझ्ने जालो युज गरेको छु। यो यसरी हालिदिने हो, यहाँ यसरी मिलाएर हालिदिँदा हुन्छ यसरी। यसले पनि फिल्ट्रेसन गर्नलाई हेल्प गर्छ। यो चाहिँ सस्तो खाले पर्छ है, खासै महँगो पर्दैन यो। यो खाले गर्दा 5वटाको 90 हो कि समथिङ त्यस्तै कति पर्छ। यत्रो स्पोन्ज युज गरिसकेपछि यस्तो स्पोन्ज युज नगर्दा पनि हुन्छ, त्यसले गर्दा मैले यो स्पोन्ज चाहिँ युज गरिनँ। पछि काम चाहिने भयो भने चाहिँ यो स्पोन्ज पनि हाल्छु। अब यो स्पोन्जहरू हालिसकेपछि अब हामीले यो बायोरिङ अनि कार्बन अनि यो बलहरू हाल्ने हो। अनि यहाँनिर राखेर सुरुमा यो बायोरिङ हालिदियो। यसले चाहिँ बेनिफिसियल ब्याक्टेरियाहरूलाई ग्रो गर्नलाई हेल्प गर्छ अनि यसले गर्दाखेरि चाहिँ फिसहरू हेल्दी हुन्छ, बेनिफिसियल ब्याक्टेरिया धेरै भयो भने चाहिँ। अनि यो बायो बलहरू
यत्तिकै हाले पछाडि अब हाम्रो मिडियाहरू पनि सकिसक्यो हाल्नुपर्ने मिडियाहरू।
बायो मिडियाहरू हालिसकेपछि अब लास्टमा यो स्टोनहरू पनि यहाँबाट थपिदिँदा हुन्छ। अनि यो स्टोनहरू हालेपछि स्पोन्जहरू माथि माथि आउँदैन। अनि हाम्रो अब यो यहाँभित्र हाल्नुपर्ने कुराहरू सबै सकिसक्यो, यति नै हाल्ने हो हामीले। योभन्दा माथि चाहिँ हाल्नु हुँदैन सामानहरू, किनकि यहाँनिर जाम भएपछि माथिबाट ओभरफ्लो हुन्छ। अनि यो चाहिँ मैले किन बनाएको भने यहाँबाट कुनै कारणले गर्दा ब्लक भयो भने नि यहाँबाट चाहिँ पानी पास होस् भनेर चाहिँ मैले यहाँ माथिबाट टी लगाएको हो। यो डाइरेक्ट यो पाइप मात्र लाउँदा पनि हुन्थ्यो, तर यो मैले एक्स्ट्रा खर्च चाहिँ त्यसको लागि गरेको हो। हजुरहरूले सिधै बनाउँदा पनि हुन्छ, अलिक ठुलो पाइप छ भने चाहिँ। मैले अलिकति सानो पाइप युज भएकोले गर्दाखेरि चाहिँ यो टी पनि लगाएको। अनि यहाँनिर चाहिँ अलिक सानो पाइप छ, यो हाफ इन्चको पाइप हो भने यो चाहिँ 0.75 इन्चको पाइप हो। यो चाहिँ यहाँ चाहिँ अलिक ठुलो राख्नुपर्छ, योभन्दा चाहिँ इनभन्दा आउट अलिक ठुलो।
अनि यति हो। अब यो सके पछाडि अब यसलाई छोपिदिउँ। यो फिल्ट्रेसनको कम्प्लिट भएपछि अब यहाँनिर यसले छोपिदिने हो यो चाहिँ कभरले। अनि हाम्रो फिल्टर सेटअप कम्प्लिट भयो। अब यहाँनिर चाहिँ हामीले मोटरहरू जोडेर अब यो यहाँको पानीलाई यहाँनिर ल्याउनु पर्ने हुन्छ। अनि त्यस पछाडि चाहिँ कम्प्लिट हुन्छ, हाम्रो फिल्ट्रेसन स्टार्ट हुन्छ। तर पानी यस्तो फोहोर छ, सिधै नयाँ फिल्टरमा त्यसरी नगरौँ होला। अब यो एक्वेरियम पनि क्लिन गर्नुपर्छ। र एक्वेरियम चाहिँ मैले क्लिन नगरेको लगभग दुई एक्वेरियम होइन है, ट्याङ्की मैले क्लिन नगरेको लगभग 2 महिना भइसक्यो। पहिला चाहिँ 2 हप्ता 1 हप्तामा गरिरहेको थिएँ, किनभने पानी परिरहेको थियो। अनि यहाँबाट चाहिँ मेरो पानी परेको पानी यहाँबाट आउँछ क्या, आकाशको पानी यहाँबाट आइसके पछाडि
अनि यहाँबाट चाहिँ म मैला पानी निकाल्थेँ। ल अब यो पानी छोडिदिउँ। यस्तो फोहोर भइसक्यो पानी, आमामामामा यस्तो फोहोर भइसक्यो।
यो पानी निकाले पछाडि घटेछ अनि यो माछाहरू निकालेर अब हामी नयाँ पानी हाल्छौँ। नयाँ पानी चाहिँ स्टोर गरेको हुनुपर्छ, 2-3 दिन स्टोर गरेको पानी हुनुपर्छ। त्यहाँ मैले राखेको थिएँ 200 लिटरको। अनि यो चाहिँ लगभग 200 भन्दा अलिकति धेरै नै छ जस्तो लाग्यो मलाई। अनि यो निकालिसके पछाडि चाहिँ अब त्यो पानी हाल्ने अनि माछाहरूलाई पनि निकाल्ने। अनि माछाहरू पनि देखाउँछु, एक एक माछाहरू देखाउँछु। लगभग 40 प्लस माछाहरू छ होला। र यस्तो छ, अब पानी निस्किँदैछ। अब यो यहाँबाट निस्किसकेको छ, अब फेरि त्यहाँबाट मोटर लाएर अनि त्यो पनि तल तलको पानीहरू पनि निकाल्ने हो। र अब यो माछा राख्नेलाई अब ठाउँ बनाउनु पर्ने छ। मैले यहाँनिर पानीको लेभल घटिसकेको छ, अब माछा पकाउन सजिलो हुन्छ। र यहाँ छ माछाहरू चाहिँ, अब चाहिँ माछा पकाउन थाल्ने आउनु।
अब सुरुमा चाहिँ ठुलो माछाबाट सुरु गरौँ, तर म यो क्यामेरा बोकेर माछा पक्रेर देखाउन सक्दिनँ होला, एकदमै ठुलो चिप्लो छ यो। र अब सुरुमा चाहिँ ठुलोबाट सुरु गरौँ, अनि अरू सानो सानोहरू चाहिँ होइन, सुरुमा चाहिँ सानोबाट सुरु गर्नुपर्छ, ठुलोलाई एकदम गाह्रो हुन्छ फेरि यता सानो ठाउँमा। त्यसले गर्दा सुरुमा चाहिँ सानोबाट सुरु गर्नु पर्नेलाई। ल, फर्स्ट वान येल्लो कलरको चाहिँ दामी छ, टाउकोमा येल्लो माथि ब्ल्याक, दुईवटा पऱ्यो यहाँ व्हाइट कलरको, व्हाइट एन्ड ब्ल्याक। यहाँनिर माछा त टन्नै हुनुपर्ने हो, यो चाहिँ अलिक ठुलो साइजको रहेछ, कोहाकु यहाँ छ।
अब चाहिँ पानीको लेभल धेरै नै घटिसक्यो।
अब ठुलो माछालाई पनि पक्रेर सारौँ होला, किनभने यहाँको फेरि यस्तो सुक्छ, यस्तो ठुलो छ, यस्तो एक्टिभ छ यो, यत्रो ठुलो भइसक्यो। ल अब यसलाई पकाड्ने, माछालाई पनि पक्रेर मैले यहाँ राखिदिइसकेँ। यहाँभित्र छ माछाहरू त एकदम घटेको छ, धेरै माछा मऱ्यो जस्तो लाग्यो। मैले
दुई महिना जति
केयर गरेको थिइनँ, थुप्रो माछा मरेको रहेछ। अब छैन माछा, धेरै माछा मरेछ, एकदमै थोरै माछा छ अब मसँग। 40 प्लस माछा हुनुपर्ने, एकदमै माछा घटेको छ। के भयो भयो, मर्दा त यहीँ माथि आउनुपर्ने हो, तर माछै छैन यहाँ, धेरै माछा थियो। त्यसले गर्दा उनीहरू चाहिँ केयर गरेर राख्नुपर्छ। तर आमामा यहाँनिर पो एउटा लुकिरहेको छ, यसले खान थाल्यो। के हो यो क्रोकोडाइल? यत्रो ठुलो भएछ, मैले यत्रो सानो ल्याएको, यहाँ यत्रो ठुलो भइरहेछ, यत्रो ठुलो भइसक्यो, यत्रो सानो ल्याएको थियो, यत्रो ठुलो भइसक्यो। अरू त माछै छैन यार, कहाँ पुग्यो मेरो त्यत्रो माछा यार। यहाँनिर
ट्याङ्कीको यो थोरै रहेको पानीलाई खनाएर अब फेरि यसलाई मजाले सफा गरेर अनि नयाँ पानी हाल्ने हो। नयाँ पानी भन्नाले पनि स्टोर गरेको पानी हाल्नुपर्छ। सपकिपरहरूले चाहिँ यो कुरा भन्दैन, त्यसले गर्दा तपाईँहरूको फिस एकदम धेरै मरिरहेको हुन्छ। पानी चेन्ज गर्दाखेरि जहिले पनि धाराबाट थापेर 2-3 दिन चाहिँ पानी स्टोर गरेर राख्ने अनि मात्र चेन्ज गर्नुपर्ने हुन्छ, किनकि धाराबाट आएको पानीमा चाहिँ क्लोरिन मिक्स हुन्छ, जुनले गर्दा चाहिँ माछाको गिल्सलाई एफेक्ट गर्छ अनि माछा ढिलो चाँडो मरिहाल्छ। अनि त्यसमा म चाहिँ स्टोर गरेको पानी छ, अनि त्यहाँबाट अब यो धाराकै पानीले ट्याङ्की सफा गरेर अनि चाहिँ पानी चाहिँ स्टोर गरेको पानीले सफा, अझ स्टोर गरेको पानीले पनि सफा गर्नु पायो भने चाहिँ अझ राम्रो हो, तर म चाहिँ स्टोर गरेको पानीले पुग्दैन, त्यसले गर्दा अब यो ट्याङ्की सफा गर्न थाल्ने। फाइनल्ली यो पनि सफा गरिसकेँ अनि यो क्लिन गरिसकेपछि अब यो माछाहरूलाई हाल्ने बेला पनि भइसक्यो। सुरुमा चाहिँ यो पानी हाल्नुपर्ने हुन्छ। एकदम थाकिसकेँ म सफा गर्दा गर्दै। अब यो पानी सबै यहाँनिर सार्नुपर्छ। अनि यहाँ पनि छ अलिअलि पानी पुगेन भने यो पानीहरू पनि युज गर्ने हो।
अब यति पानी हालिसकेपछि अब म यहाँनिर रक साल्ट हालिदिन्छु। यो चाहिँ रक साल्ट हो। रक साल्टलाई नेपालीमा के भन्छ भने ढिक्के नुन भन्छ। अनि यो हालिदिन्छु। अहिले चाहिँ यति मात्र छ, थोरै रहेछ, त्यसले गर्दा यति हालिदिएँ। यसले चाहिँ कति प्राय
फिसको रोगहरूलाई
ठिक पार्छ अनि स्किन सम्बन्धीको एलर्जीहरू पनि ठिक पार्छ। अनि यो छ मिथाइल ब्लू पनि छ, यो पनि सकिन सकिन आँटेको जस्तो थोरै छ, यो सबै हालिदिएँ मैले। अब यति हालिदिएपछि पानी पनि अलिकति सेफ हुन्छ।
र अझै पानी थप्नु बाँकी छ, अलिकति बाँकी हुँदा नै मैले थप्दै हालेको अनि मजाले घोलिन्छ भनेर।
पानी चाहिँ हालेर सकिसक्यो। अब योभन्दा धेरै चाहिँ पानी नहाल्ने, यति यति छ। धेरै माथि राख्यो भने माछाले जम्प गर्छ। अस्ति एउटा माछा, एक दुई तिनवटा माछा नै जम्प गरेर मरिसक्यो यहाँबाट। अब यति नै पानी राख्ने। अब चाहिँ फिल्टर फिट गर्ने हो। अनि फिल्टर फिट गरेपछि अनि माछाहरू हाल्ने हो। ल अब चाहिँ फिल्टर फिट गर्न जाउँ। फिल्टर फिट गर्नलाई चाहिँ यो मोटरमा चाहिँ यो पाइप जोडेको छु। अनि यो पाइप चाहिँ यहाँको होलमा जोड्ने हो। अब यो पाइप चाहिँ पानीभित्र राखिदिउँ अनि स्टार्ट गर्नुपर्छ यो पानीलाई।
सबमर्सिबल पम्प चाहिँ मैले त्यहाँभित्र राखिसकेँ।
अब यसको एउटा इन्डिङ चाहिँ यो पाइपभित्र छिराउनु पर्ने हुन्छ। ल यो पाइपभित्र छिराइसकेपछि चाहिँ अब हामीले यो मोटर अन गर्दा हुन्छ। पम्पले माथि पानी तान्न थालिसक्यो, यहाँबाट पानी जाँदैछ
अनि यहाँबाट निस्किँदै रहेछ। तर यो चाहिँ अब क्लोज गर्ने हो, यो चाहिँ अब वेस्ट फाल्ने बेला मात्र अन गर्ने हो।
अब यो बन्द गरेपछि अब यहाँ पानी आउनु थालिसक्यो।
यो खोलेर हेर्दा अब यहाँ माथि माथि पानी आउँछ अनि त्यहाँबाट ओभरफ्लो भएको पानी चाहिँ यहाँबाट जान्छ। र अब पानी यहाँ माथितिर पनि आउनु थालिसक्यो। र अब हाम्रो पानीको फिल्ट्रेसन सुरु भइसक्यो, तर यहाँ कार्बनको कालो कालो निस्किँदैछ। अब चाहिँ यहाँ हाम्रो पानी निस्किन आँट्यो र निस्क्यो। अब चाहिँ हाम्रो फिल्टर सक्सेसफुल्ली फिल्टर हुन थाल्यो। र फाइनल्ली वर्क डन, फिल्टर बनिसक्यो।
हामीले अब यतिको फिल्टर बनाइसकेपछि अब फिसलाई ब्याक टु यहाँनिर ट्याङ्कीमा रिलिज गर्ने बेला भएको छ। अनि सबसे सुरुमा चाहिँ हामी सबसे ठुलो कोही फिसलाई रिलिज गर्छौँ। अनि यहाँनिर छ हाम्रो फिल्टर, यस्तो छ, अति नै दामी भएको छ, निट एन्ड क्लिन फिल्टर बन्यो। यति भएपछि हाम्रो सेटअप यति नै हो फिल्टरको। र पानी यस्तो छ, भर्खर हालेको पानी अहिले सफा भएको छ। अब चाहिँ अब यहाँनिर हाम्रो फिसलाई गाह्रो भइसक्यो। अब फिसलाई यहाँनिर रिलिज गर्न आँटेको।
ओ यत्रो ठुलो छ फिस, झरिहाल्यो, राम्ररी देखाइदिउँ भनेको। यत्रो ठुलो छ है, चिप्लो न चिप्लो। ठुलो फिस गइसक्यो। अब सानो फिस चाहिँ एक एकवटा देखाउँदै देखाउँदै म हाल्छु,
काउन्ट गर्दै हाल्ने। अब सानो फिस चाहिँ कतिवटा बाँकी भयो।
अब चाहिँ सानो कोहीहरूको पालो,
अब एक एकवटा गर्दै यहाँनिर हाल्छु। धेरैवटा कोही फिसहरू मिसिङ छ।
1 2 3 4 5 6 7 8 9 10 10 11 12 13 14 15।
ल 40वटा फिस हुनुपर्ने, यहाँ 15वटा मात्र छ यार। सबै त्यो ठुलो माछाले खाइदिएको हुनुपर्छ। 40वटा हुनुपर्ने, 15वटा मात्र छ। अलिक ठुल्ठुलो मात्र बाँकी छ, सानो सानो सबै यो ठुलोले खाइदिएछ। म त ठुलोले खाँदैन होला कोहीहरूले त भनेको त सबै खाइदिएछ, त अरू केही अप्सनै छैन। किनकि यहाँ मरेको फिस पनि यहाँ माथि माथि आउनुपर्ने त आएकै छैन, खाएरै होला
कि यसले खाएको भने यो हुनुपर्ने हो। यो प्लेको क्रोकोडाइल फिस यत्रो ठुलो भएछ, मैले यत्रो हुँदाखेरि ल्याएको यत्रो भइसक्यो, डबल साइज भइसक्यो यसको। कि यसले खाएको हुनुपर्ने हो कि त्यो ठुलोले खाएको हुनुपर्ने? यसले त त्यसरी पकाउनु नसक्नुपर्ने हो कोहीलाई, त्यसले खाइदिएछ। अब त्यसलाई अब सल्टाउनु पर्नेछ। भेरी भेरी ब्याड भयो, दिव्य भयो। यस्तो राम्रो राम्रो कलर थियो भने नि, यस्तो राम्रो राम्रो कलर थियो, यस्तो राम्रो राम्रो कलर थियो, छैन क्या। हिजो अस्ति भर्खरसम्म थियो कति राम्रो राम्रो, सबै यो ठुलोले खाइदियो जस्तो छ। Shit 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 shit.
र फाइनल्ली हाम्रो काम सकिसक्यो, माछालाई पनि रिलिज गरिसक्यो। मैले चाहिँ 40 प्लसवटा एक्सपेक्ट गरेको थिएँ, किनकि हुनै पर्ने थियो 40 प्लस। अब यहाँ 15वटा जति मात्र छ, किनकि यो सानो सानो माछाहरू 40 प्लस त 15 भनेपछि आमामामा 25वटा माछा गायब भयो। त्यो ठुलो माछाले खाएको हुनु पर्ने, धेरै घाटा लगाइदियो यो ठुलो माछाले। र यस्तो छ अहिले यहाँ छ माछाहरू चाहिँ, अनि फिल्टर यहाँ छ। धेरै अगाडि बढ्नुपर्छ। यो ठुलो माछा चाहिँ नल्याउनु पर्ने रहेछ मैले। अब यो ठुलो माछालाई सल्टाइदिइहाल्नुपर्छ, बेचिदिनु पऱ्यो कि साटेर लिएर आउनु पऱ्यो सानो सानो माछाहरू। लास्टै गिदी भयो, लास्टै।
ल, अब यो भ्लगको लागि यति नै हो। Thank you for watching. Video मन पऱ्यो भने लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन अलमा राख्नु होला। See you in another video.